एनसीसी अर्थात् नेपाली सम्पर्क समितिले गत डिसेम्बर 13 तारिकका दिन आइतबार नेपाल हाउसमा कोरियाको दोस्रो ठुलो चाड सल्लालको अवसरमा हुने सांस्कृतिक कार्यक्रमको बाँडफाँडका लागि कार्यक्रम राखेको थियो। सो अवसरमा अत्याधिक सङ्घ संस्था र व्यक्तिहरूको सहभागिता थियो। विगतका कार्यक्रम बाँडफाँडमा हुने कलह, अनमेल, आरोप प्रत्यारोप यसपालि पनि दोहोरिने पूर्वानुमान सबैले गरेका थिए। तर कोरियाको मौसम फेरिए झैँ यसपालिको कार्यक्रम बाँडफाँडमा धेरैले गरेको पूर्वानुमान गलत साबित भयो। कार्यक्रमका प्रमुख अतिथि बनाइएका नेपाली राजदूतावास दक्षिण कोरियाका श्रम सहचारी अनिल गुरुङले एनसीसीको दिल खोलेरै प्रशंसा गरे। यति मात्र होइन, उनले एनसीसीलाई दक्षिण कोरियामा रहेका नेपालीहरूको साझा चौतारी भनी चित्रण गरे।
हामी नेपाली कोरियामा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई जोडेर राखेको रहेछ, बाँधेर राखेको रहेछ, मिलाएर राखेको रहेछ। साँच्चै आज यहाँ उपस्थिति देख्दाखेरि र दुई चार दिन यताको चर्चा सुन्दाखेरि पनि म नेपाली सम्पर्क समितिका ती अगुवाहरूलाई, ती हिजोका विशिष्ट व्यक्तिहरूलाई जसले नेपाली सम्पर्क समितिको बिउ रोप्यो यो कोरियामा, जसले तपाईँ हामीलाई सुख दुःखमा एक बनाउनको लागि यसको सुरुवात गर्यो, ती महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद। गाउँको मूल बाटोमा रहेको ठुलो चौतारो जस्तो यो नेपाली सम्पर्क समिति हो।
कार्यक्रमका लागि दरखास्त दिने अन्तिम समयसम्म पाँचवटा संस्थाहरू धादिङ सम्पर्क समिति दक्षिण कोरिया, तनहुँ सम्पर्क समिति दक्षिण कोरिया, डाइनामिक मोरङ दक्षिण कोरिया, मेचीकाली युनाइटेड दक्षिण कोरिया र बागलुङ सम्पर्क समितिले आवेदन दिएका थिए। चिट्ठा कार्यक्रमतर्फ भने ठकुरी समाज दक्षिण कोरिया, भोजपुर परिवार दक्षिण कोरिया, वुमन फर वुमन दक्षिण कोरिया, छन्त्याल परिवार दक्षिण कोरियाले आवेदन दिएका थिए। जब कार्यक्रमका लागि आवेदन दिने समयावधि सकियो, त्यति बेलासम्म कार्यक्रम बाँडफाँडका लागि 5 सदस्यीय शक्तिशाली निर्णायक मण्डल गठन गरिएको थियो। उक्त समितिमा आइसिसी प्रतिनिधि विनोद कुँवर, एसिया प्यासिफिक पूर्व संयोजक गङ्गाराज राई, एनसिसी अध्यक्ष प्रेम शाह, जनजाति महासङ्घका पूर्व अध्यक्ष भक्त शेरचन र बौद्ध परिवारका अध्यक्ष ईश्वर गुरुङ सहभागी थिए। केही समयको लागि भन्दै निर्णायक मण्डलका पदाधिकारीहरू र कार्यक्रम गर्न दरखास्त दिएका सङ्घ संस्थाबीच भलाकुसारी भयो। त्यसपछि उनीहरूको अनुहारमा सकारात्मक सङ्केत देखियो। निर्णायक मण्डलले धादिङ सम्पर्क समितिका अध्यक्षलाई कार्यक्रमको उद्देश्यसहित मञ्चमा बोलाए। धादिङ सम्पर्क समितिका अध्यक्ष नवराज बोहराले सहमति र एनसिसीको विधान अनुसार धादिङ सम्पर्क समितिले आफ्नो कार्यक्रमका लागि दिएको आवेदन फिर्ता लिएको घोषणा गरे। त्यसपछि माहौल एकाएक सकारात्मक हुँदै गयो।
यहाँको नियमअनुसार चाहिँ मैले 3 वर्ष नपुगिकन कार्यक्रम नगर्ने घोषणा यहीँबाट गर्न तयार छु।
यसअघि धादिङ सम्पर्क समितिले 2014मा चिट्ठा कार्यक्रम गरेको थियो। एनसिसीको विधान अनुसार कुनै संस्थाले कार्यक्रम गर्न चाहेमा संस्था स्थापना भएको 2 वर्ष हुनुपर्दछ भने एउटा कार्यक्रम गरिसके पछाडि 3 वर्ष पुरा भएपछि मात्र उक्त संस्थाले कार्यक्रमका लागि दाबी गर्न पाउनेछ। त्यसमा पनि एउटा जातीय संस्थालाई अनिवार्य रूपमा दिइने व्यवस्था गरिएको छ। त्यसपछि बागलुङ सम्पर्क समिति, मेची महाकाली युनाइटेडले पनि क्रमशः सहमतिका लागि भन्दै कार्यक्रम फिर्ता लिएको घोषणा गरे। 5 मध्ये 3वटा समितिले कार्यक्रम फिर्ता लिएको घोषणा गरिसकेपछि बाँकी रहेका 2वटा समिति तनहुँ सम्पर्क समिति र डाइनामिक मोरङ दक्षिण कोरियालाई आगामी सल्लाहको लागि कार्यक्रम गर्ने बाटो खुल्यो। चिट्ठा कार्यक्रमतर्फ ठकुरी समाज दक्षिण कोरिया, वुमन फर वुमेन दक्षिण कोरिया, छन्त्याल परिवार दक्षिण कोरिया र भोजपुर समाज दक्षिण कोरियाले कार्यक्रम आफूले पाउनुपर्ने माग राखे। वुमन फर वुमेनको तर्फबाट मञ्चमा पुगेकी वुमन फर वुमनकी अध्यक्ष मल्लिका थकालीले सेल्टर व्यवस्थापनको लागि आफूहरूलाई चिट्टा कार्यक्रम दिनुपर्ने माग राख्दै आक्रामक रूपमा प्रस्तुत भएकी थिइन्।
हामीलाई झुकाउने काम र हामीलाई ठग्ने काम र हामी ठगेर हिँड्ने र झुकाउने काम हामीबाट हुँदैन। र त्यसैले तपाईँहरू भन्नुहोस्, महिला दिदीबहिनीहरूलाई अब के गर्नुपर्छ? सेल्टर हाउसमा राख्ने या नराख्ने? हामीले बाटोमा हिँडिरहेको विचलित महिलाहरूलाई हामी बाटोमा हिँड्दा धप्काउने, बाटोमा लगेर लतारेको महिलाहरूलाई, बाटोमा रोएको महिलाहरूलाई हामीले देख्न सक्छौँ त? त्यो त सकिँदैन।
केही समय निर्णायक मण्डलसँगको अन्तर्क्रियापछि वुमन फर वुमनकी अध्यक्ष मल्लिका थकालीले कार्यक्रम फिर्ता लिएको घोषणा गरिन्। बाँकी रहेका ठकुरी समाज दक्षिण कोरिया, छन्त्याल परिवार दक्षिण कोरिया र भोजपुर समाज दक्षिण कोरियाले पालैपालो सहमतिका साथ कार्यक्रम गर्ने निधो गरे। फेब्रुअरी 7 तारिकको दिन डाइनामिक मोरङले गर्ने सांस्कृतिक कार्यक्रममा भोजपुर परिवार दक्षिण कोरिया र छन्त्याल परिवारले चिट्टा खोल्ने सहमति गरे। त्यसैगरी फेब्रुअरी 8 तारिकका दिन तनहुँ सम्पर्क समितिले गर्ने सांस्कृतिक कार्यक्रममा ठकुरी समाज दक्षिण कोरियाले चिट्टा खोल्ने निर्णय गर्यो। सहमतिका लागि लचकदार बनेका संस्थाहरू र निर्णायक मण्डलको सुझबुझपूर्ण निर्णयले यसपालि एनसिसीको कार्यक्रम बाँडफाँडमा कुनै झगडा अनि आरोप प्रत्यारोप भएन। यस्तो कार्यक्रमको सबैले सराहना गरी पूर्ण पाठ सिक्नु पर्दछ। आगामी कार्यक्रम बाँडफाँडमा पनि यसबाट सबै नेपालीले पाठ सिक्नु जरुरी छ। अनलाइन वेब टिभीका लागि क्यामेरामा नेत्र पौडेलका साथ अनलाइन वेब रिपोर्टर सन्दीप पाण्डे, दक्षिण कोरिया।